कसैको बारेमा जान्नु र कसैलाई देख्नुमा फरक पर्छ नि त, हैन?
पाकेन अनि झारमा साथी आएको म यसो गरेर
कसैलाई देखेको भरमा हामीले हाम्रो कतिवटा धारणा बनाउँछौँ हामीले, हैन?
त्यो गरेर बिताइदियो, के गर्ने भने डाक्टर बिस्तारै बिस्तारै गराउने
देख्दाखेरि हेर न फलानु त कत्रो मोटो नि, हामीले हिँड्दा हिँड्दै कोहीलाई देख्यौँ भने पनि हाइट अनुसारको जस्तो जिउै भएन नि।
बिस्तारै सरसफाइहरू मजाले त्यो सबै साफा बनाएर चन्दन अनि एउटा शुक्रबार आएर जाँदा
कस्तो विभिन्न धारणाहरू, विभिन्न विचारहरू हामी बनाउँछौँ नि त, हैन?
त्यसलाई खाएर
अनि आज समयमा कतिजनाले चाहिँ सुनेको भरमा आफ्नो धारणा परमेश्वरप्रति बनाएको छ।
त्यसलाई कतिवटा कुराहरू त्यही
यदि मलाई कसैले मन पराउँदैन, म कसैको अगाडि म राम्रो छुइनँ भनेदेखि त्यो व्यक्तिले मेरो राम्रो कुरा गर्छ भनेर पत्याउनु त्यो मूर्खता हो।
र एक बेला दिने कुरा दिने कसै लगाउँछ भने पानी लगाउँछ भने के लगाउँछ गएर कसरी सुकाउँछ उनीहरूले
अनि कसैलाई परमेश्वर ठ्याक्कै मन पर्दैन, कसैलाई परमेश्वरको बारेमा सुन्नु नै मन छैन भने उसले अरू कसैलाई सुनाउँदाखेरि, उसले अरू कसैले सोद्धाखेरि ए उहाँमा त प्रभु येशूमा त चङ्गाइ रहेछ नि, परमेश्वरमा त मुक्ति पाइने रहेछ नि भनेर यदि सोधिहाल्यो भने पनि के लाग्छ तपाईँलाई उसले उहाँको बारेमा राम्रो कुरा गर्छ होला?
अनि त्यसलाई कुनै कुन कुनै राम्रो हुन्छ। कुरा जाँचो मैले यहाँ
त्यही भएर कसैलाई देख्नु र कसैलाई नजिकबाट जान्नु या त सुन्नु या त नजिकबाट बुझ्नुमा धेरै फरक पर्छ।
यो दाइले गर्दा मैले बिहानै बिहानै हिँड्दै गर्दा हिँड्दै गर्दा
यदि कसैको हामी लागि गलत धारणा यदि हामी बनाउँदैछौँ भने चाहिँ एकचोटि चाहिँ सही के हो, सत्य के हो बुझ्नु एकदमै जरुरी छ।
मेरो साथीहरू
चाहे त्यो मानिसमा पनि किन नहोस्, परमेश्वरमा त पक्कै पनि हामीले गलत धारणा बनाउनुभन्दा अगाडि विचार गर्नु, सोच्नु जरुरी नै छ।
साथीहरू खुट्टै
आमेन।